So once again, hello and welcome back again guys into my next another vlog. So आजको यो भ्लगमा चाहिँ मैले DJI को Osmo 360 मेरो ड्रिम क्यामेराबाट चाहिँ 8K मा भिडियो सुट गर्दैछु। This is my first time, first experience भइरहेको छ, जो चाहिँ मैले मेरो ड्रिम क्यामेराबाट चाहिँ भ्लग गरिरहेको छु। So little bit different angle, different पर्सपेक्टिभबाट चाहिँ मैले यो भिडियो चाहिँ सुट गरिरहेको छु। So let's see, I will try my best to make this vlog interesting. बत्ती बलेन त, रेकर्डिङ अन छ, अन छ, अगाडि बत्ती बलिरहेको रहेछ। ओके, अब चाहिँ म यहाँदेखि निस्किन लागेको। ओके, आमामा एकाडेमी। सो मैले चाहिँ एमएम एकाडेमीलाई चाहिँ बाई बाई गरेर म निस्किँदै हो। एन्ड then म निस्किने बेला चाहिँ कोही पनि टिचर हुनुहुन्थेन। मैले अगाडि नै सबै टिचर म्यामहरूलाई चाहिँ बाई बाई भनेर चाहिँ म निस्किसकेको। सो फाइनल्ली म हाम्रो स्कुलको एमडी सरलाई, हाम्रो डिरेक्टर सरलाई चाहिँ bye bye, once last time चाहिँ बाई बाई भनेर चाहिँ म अब निस्किने तर्खरमा चाहिँ छु। सो फाइनल्ली मैले हाम्रो महेश देवकोटा सर, हाम्रो बोर्ड अफ डिरेक्टर सरलाई पनि बाई बाई गरेर चाहिँ म निस्किँदै हो। मेरो यहाँ चाहिँ बाइक प्याक देख्न सक्नुहुन्छ, मेरो सामानहरू पुरै एकदम टुरिङ जस्तो भाइब्स आइरहेको छ। सो अब चाहिँ म मेरो बाइक, मेरो डर्ट बाइकसँगै चाहिँ अब मेरो राइड चाहिँ प्रस्थान हुँदैछ दाङ, म घर जाँदै हो। सो फर्स्टमा चाहिँ म हाम्रो सल्यान खलङ्गाको हल्का भ्यू दर्शन झल्को चाहिँ देखाउन गइरहेको छु। So stay tuned for this. So म फाइनल्ली अहिले चाहिँ सल्यान खलङ्गाको बजारमा आइपुगेँ। So you can see this, enjoy this. सानो छ बट मेमोरेबल ठाउँ छ यहाँ चाहिँ। सो म अहिलेसम्म सल्यान खलङ्गा कति 2-3 महिना जति बसेँ होइन। एन्ड then 3-4 महिनाको दौरानमा चाहिँ एकदमै लट्स अफ अनफर्गटेबल मेमोरिजहरू चाहिँ बनेको छ। सो यो क्यामेरामा अहिलेको भ्लगमा चाहिँ सबै कुराहरू झल्को दर्शन देखाउन नसके तापनि, but you can check out my previous vlogs, videos as well. So I have enjoyed a lot भन्दै अब चाहिँ म यहाँदेखि चाहिँ निस्किँदै हो। म तल्लो बाटोबाट पनि जान्थेँ, बट म चाहिँ आज चाहिँ यो वन डिभिजनको यो माथिल्लो बाटो हुँदै चाहिँ डाँडा गाउँ भन्छ यतातिरको साइडलाई चाहिँ। सो यतातिरको साइडबाट चाहिँ म निस्किँदै हो दाङतिर। So you can enjoy this view as well.
सो म चाहिँ यहाँको नेचरलाई, यहाँको सल्लाहको रुख, पाइन फरेस्टहरूमा चाहिँ इन्जोय गर्दै मस्त पारामा सोलो राइड मस्तसँग हिँडिराखेको छु। Just enjoy this view, this moment, this time lot के फुल भरपुरसँग मैले इन्जोय उठाएर चाहिँ हिँडिराखेको छु। सो यहाँबाट चाहिँ माथि जति पनि देखिरहनु भएको छ त्यहाँ अलिअलि घरहरू, त्यो सबै चाहिँ के हो, खलङ्गा बजार हो। So okay, I'm enjoying this a lot. So once again last time चाहिँ बाई बाई भन्दै खलङ्गालाई चाहिँ म चाहिँ श्रीनगर साइडतिर चाहिँ झर्दैछु। सो यहाँनिरबाट दुईवटा बाटो छुट्टिन्छ, एउटा चाहिँ माथितिर चाहिँ रुकुम खलङ्गा जाने र म आइरहेको चाहिँ सल्यान खलङ्गादेखि हो। एन्ड then म चाहिँ सिधा अगाडि हाम्रो श्रीनगर बजारतिर चाहिँ जाँदैछु। So stay tune, you can see this the beautiful view of Srinagar बजार। श्रीनगर बजार साथै शारदा नगरपालिका पनि मैले क्रस गरिसकेँ अहिलेको समयमा चाहिँ मैले। So this is the beautiful view of Sharada नदीको पुल। You can enjoy this view. So अहिलेको समयमा चाहिँ म त्रिवेणी घाट भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। सो यहाँदेखि राइटतिर लाग्यो भनेपछि चाहिँ म काभ्रा साइडतिर चाहिँ जान्छु, यानि कि म बबई गाउँपालिका दाङ जानको लागि चाहिँ छोटो पर्छ भनेपछि चाहिँ म सिधै सिधै बाटो नछोडेर अगाडि गयो भनेपछि तुलसीपुरतिर जान्छु। सो आज चाहिँ म राइटतिर लाग्दैछु, यानि कि म काभ्रा हुँदै बबई गाउँपालिका जाने। ओके, सो बाटोको कुरा गर्नुपर्दा चाहिँ त्रिवेणी घाटदेखि कालीमाटी पुग्दासम्म चाहिँ कहीँ अफरोड छ, कहीँ पिच छ। यानि कि यदि कि बाटोकै सेगमेन्टको कुरा गरौँ भनेपछि त्रिवेणी घाटदेखि काभ्रासम्म चाहिँ फुल्ली दामी पिच बाटो छ। एन्ड then तल्लो काभ्रादेखि कालीमाटी पुग्दासम्म चाहिँ के छ, टोटल्ली अफरोड बाटो छ। Just I'm enjoying this off road and then pitch बाटोको मजा लिँदै म हिँडिराखेको छु। बाटोमा चाहिँ अलिक गाउँ पर्ने भएको कारणले गर्दा गाई बस्तुहरू, बाख्राहरू चराउने होइन, त्यो भ्यूहरू चाहिँ एकदमै दामी राम्रो देख्न सकिन्छ। एन्ड then पहाडहरू, यहाँको नेचरहरू छुट्टै मजाको फिल लिँदै म बाइक रोक्दै हेर्दै त्यहाँको भ्यूहरूमा आनन्द लिँदै हिँडिराखेको छु बाइकमा चाहिँ।
Was that even for? Was you playing your games? Was you really bored? No. Oh, I really should've known. Be with that.
So बाटोको साइडमा चाहिँ गहुँहरू पाकेको हेर्दै, त्यहाँको भ्यू मजा लिँदै, आहा, कति आनन्द आएको है राइड गर्दा यस्तो ठाउँमा पनि। एन्ड then finally म चाहिँ ठ्याक्क कालीमाटी, म जहाँ काभ्रा साइडतिर चाहिँ जोइन हुन्छु, त्यो बाटो चाहिँ क्रस गरेर म पिच बाटो फाइनल्ली भेटाइसकेको छु। सो अहिले चाहिँ म ठ्याक्क बबई गाउँपालिका साइडतिर चाहिँ म सरर हिँडिराखेको छु।
This is it for us. After all this time, this is it for us. Oh, I really should've known. We were dynamite till we hit a red light. Then I see the side. Oh, after all that time, this is it for us. You don't wanna try. Thought your love was real, but it never was. Now you can't decide. Oh, oh, oh. After all this time, this is it for us.
So अहिलेको समयमा चाहिँ म ठ्याक्कै कालीमाटी गाउँपालिकाको सीमा क्षेत्र समाप्त भएर चाहिँ बबई गाउँपालिकाको सीमा प्रारम्भ गरिसकेँ मैले चाहिँ।
Got a black ink letter, came this very morn. Yeah, black ink letter came this very morn. Said my baby gone away, and my good luck so gone. Folded that paper, laid it on my bed. Folded that paper, laid it on my bed. Ooh, every word she wrote me, cut my poor heart dead. Sun don't shine no more. Rain fall through my floor. Sun don't shine no
finally जहाँबाट स्टार्ट गरिएको थियो भ्लगिङ, त्यही अन्त्य। Back to the room. Bye bye. See you at next another interesting vlog video. So lots of interesting भएको छ राइड चाहिँ। एडिट गर्दाखेरि थाहा हुन्छ के भएको छ भन्ने कुरा। यहाँ आज नयाँ DJI मेरो ओस्मो 360 क्यामेराबाट चाहिँ गरेर आएको। हेरौँ एडिटिङ यताउता। So okay, thank you for watching this video. So love you all, keep supporting. See you at next another video. Bye bye. Pack up.